यहाँदेखि चाहिँ अब 57 किलोमिटरमा हामी हेटौँडा पुग्छौँ, अनि त्यस पछाडि चितवन होइन। यहाँ चाहिँ यस योद्धा हो, कुदिरहेको छ मजाले। यहाँनिर हामी खाजा खाँदैछौँ। ठाउँको नाम चाहिँ थाहा छैन, तर यहाँ अब यसो काचाकुचुक चियासिया चनासना खाएर अनि भागिदिने हो, नरोकिने गरी जाने हो। त्यसपछि चाहिँ एकैचोटि चितवनमा गएर मात्रै रोकिने हो, होइन त साथी? के छ? दामी देखिरहेको छ भ्यू। त हामी चाहिँ अहिले मूत्र विसर्जन गर्न उत्रेका हौँ होइन। कुलेखानी ड्याम चाहिँ लगभग पुग्न आँट्यो। अब आज चितवन गइन्छ। भ्यू यस्तो देखिन्छ। मेरो गाडी यहाँ छ है, साथी यहाँ छ।
कति हाल्नु त?
अब यहाँदेखि अब हामी चितवन जान्छौँ, खानासाना खान्छौँ र आज चितवन बस्छौँ होला। अनि भोलि हामी झापा जान्छौँ। अब बिच बिचमा भिडियो बनिँदैन किनकि म बाइक कुदाउँदैछु। अब घुम्दै घुम्दै जाउँ है त। त हामीले चाहिँ 125 किलोमिटर पर आइसकेको छौँ होइन। यहाँबाट हेटौँडा अब 8 किलोमिटर देखाएको छ भने लगभग 12 बजीसम्म चाहिँ चितवन पुगिने रहेछ। चितवन आज घुम्न ठिक्क भ्याइन्छ। 7 किलोमिटर रहेछ, 8 भन्दै थिएँ, 7 किलोमिटर यहाँदेखि हेटौँडा, त्यहाँबाट ठिक्क पुगिन्छ। हाम्रो साथी चाहिँ गलेर यहाँ बस्नु भएको छ है। बाइकमा हिँड्ने बानी छैन, फेरि 3-4 दिनमा कन्टिन्यू हिँडेको, त्यही भएर अलिकति गल्नु भएछ। मेरो गाडी चाहिँ यहाँ छ। जे होस्, धेरै अगाडि गाडी अट्काइछौँ। धेरै अगाडिदेखि नै म यसरी राइड गर्छु भन्ने सोचिरहेको थिएँ, तर आफ्नो गाडी थिएन। अब अहिले आफ्नो बाइक भइसकेपछि त घुम्नुपर्छ नि त होइन गाइज। सो अहिले त्यही भएर म चाहिँ घुमेको घुमैछु। शङ्खसभा जाने दिनदेखिको सुरु भएको चाहिँ मेरो ट्रिप होइन, अझै पनि म घुमिरहेको छु। शङ्खसभा, ताप्लेजुङ, पाँचथर, फिदिम हुँदै हुँदै इलाम, कन्याम, श्रीअन्तु सबैतिर घुमिसकेर अहिले काठमाडौँ, त्यस पछाडि कालिन्चोक, दोलखा सबै घुमेँ, जसको मैले भ्लगहरू हालिरहेको छु, तपाईँहरूले हेर्नु होला। र अहिले हामी जाँदैछौँ चितवन, गाडीमा छु र चितवनबाट चाहिँ हामी जान्छौँ दमक। दमक पुगेर अलिक दिन बस्छु दमकमा, त्यस पछाडि फेरि मेरो टुर सुरु हुन्छ। बिहान चिसो थियो होला, यस्तो लुगा लाएर आएको म हेर्नु त। तिनवटा चढ यहाँ यो छ, यसको भित्र लेदरको ज्याकेट छ, त्यसको भित्र अझै एउटा लुगा छ भने यत्रो लुगा लाएर नि हिँडेको म। अब चाहिँ जाने हो। 7 किलोमिटर मात्रै छ, अब सिधै हेटौँडामा गएर एकछिन बस्ने, त्यस पछाडि कफी सफी खाएर अनि जाने हो चितवन। त हामी चाहिँ चितवन आइपुग्यौँ होइन। अनि यहाँ हामी चाहिँ ट्याक्क चितवन मेडिकल कलेज अगाडि छौँ। र यहाँ चाहिँ म बाइक चेक गराउन आँटेको एकचोटि मोबिल, किनकि 4000मा सर्भिसिङ गराउनु पर्ने छ। 3657 भयो, अब 4000 पुग्न आँटेको छ। मोबिल चेक गराउने, त्यसपछि खाजासाजा खाने, अनि अब कतै घुम्न निस्किने हो। हेरौँ कहाँ गइन्छ आज। अहिले भन्छु है त हामी कहाँ जान्छौँ। ल हामी चाहिँ बर्मजिया आइपुग्यौँ।
के को बर्मजिया?
यस्तो
कोसी ब्यारेक।
कहाँ कोसी ब्यारेक हो यो?
अनि कोसी ब्यारेक उतिदेखि तलतिर होइन त अब?
अँ, गाडी यहाँ छ, गाडीको हालत यस्तो छ।
कोसी कति पछाडि भान्टाबारी हो नि त।
यो मान्छेको हालत यस्तो छ कि।
गाडी कुदाउनेको हालत त्यस्तो छ।
धन्न म चाहिँ यस्तो छुइनँ।
कुदाउनेको त।
मैले कुदाउन्जेल त यस्तो थिएन त ब्रो।
थिएन ब्रो, तिमीले त राम्रो बाटोमा कुदायो, धुलो जतिमा मलाई खनायो हेटौँडादेखि, अनि त कहाँबाट हुन्छ?
कुदाउनु पर्छ कहिले काहीँ। हामी दाजुभाइ होटलमा बस्ने भयौँ, चितवन बस्ने कुरा भएको थियो, चितवन नबस्ने भइयो। हामी बिटकमा हिँड्यो चितवनबाट। त्यही भएर यहाँ यो होटलमा छौँ आज हामी चाहिँ, यहाँ बस्छौँ र यहाँबाट चाहिँ हामी भोलि बिहानै झापाको लागि निस्किन्छौँ है त। यहाँबाट लगभग 89 किलोमिटर छ झापा।
भनेको 1-2 घन्टा पुगिन्छ।
2देखि 3 घन्टा।
भोलि 6 बजे चल्दिने।
यो तरिकाले त उठ्यो 6 बजे।